लठी त दुईटा रहेछ नि त।
चिसो भने।
कता तल तल त। आमा कुरो तल।
मुलुकी पूजा सुरु हुँदैछ है, आइतबारे पूजा।
रोटी पनि लगाइदियो एउटा पनि।
फुले टन्नै फुले सबै।
मेरो 35 वर्ष हुँदै एक घन्टा फुल्न थालेको है मुई।
जुरुक जुरुक उड्न। यो चाहिँ के सिखारी रे? ए
यो सिखारी सिद्धिएछ, त्यही थपनाको।
ए ए धनुकाँडै चाहिन्छ है। सिखारी देउता रे, धनुष सनुष सबै चाहिँदो रहेछ त। यहाँ अब पूजा सुरु हुँदैछ। सिखारी देउता।
सालिमी काटेर लगिदिने, अब सालिमी लोकल यो हो भन्ने।
मुलुकी पूजा।
छ त्यस्तो छ।
नै
ताराको पनि ल्यायो रे, अझ नि ताराको पनि ल्याए रे। साइला आफ्नै ल्याए, मैले खुर्पा ल्याइदिएँ क्या, खुर्पा। आहा आउनु त नि ल्याए, आउनु त। टेम्पङ र त गुमा।
तपाईँले?
भोटो मजाले मोटा खा त होइन सानो।
सबैभन्दा ठुलो त उ त्यो होला। कसको रे माइजू? ए।
ल्याउनु भयो होला माइजूले। नानी रोसुले के नानी पाखा रे माइजू?
च्याप्प समात है, फुत्किन्छ फेरि। कुखुरा फुत्क्यो भने फेरि समात्नु सक्दैन नि। च्याप्प समात्नुपर्छ। अलिक तल समात नानी। हो, त्यसरी।
त्यहाँ छ बाबु।
पुजारीको ल्याउ त पहिला, पुजारीको।
खै कुन चाहिँ पुजारी कुखुरा मलाई थाहै छैन।
काका, कति किलो छ त्यो भाले? कति किलो?
3 किलो 800 ग्राम।
ए, गजबको रहेछ त्यो।
हजुर।
तपाईँले ल्याउनु भयो र?
ल है, हाम्रो आइतबारे पूजा चाहिँ सुरु हुँदैछ। अब हाम्रो भाले लिन जाँदैछु म। हाम्रो भाले चाहिँ यो हो ल।
दर्लामी गऱ्यो त्यहाँ त यहाँनिर आएको, अब आले
अब आले।
आलेको पाला आउँछ। त्यो फाल्यो काका? उता पनि राख्नु भन्थे, यत्तिकै यता र उता साह्रै छैन।
खोइ त फलाक्ने मान्छे भएन।
अब के फलाउने, अब खै अब साला
भनिदिन्छ।
भन्नु पऱ्यो।
एउटा अलिकति गोबर पनि, गोबरमा ठिक हुन्छ कि
गोबरमा ठिक हुन्छ, गोबरै।
सकेन ल्याउँछ यो त गोबर त अनि गएको।
सुन्तलाई फल्न छोड्यो।
फुलको थुङ्गा नै हुन्छ। फुलको थुङ्गा नै अट्छ।
अब रोटीमा राख्दै हुन्छ।
ल ल, हुन्छ हुन्छ, ठिक छ।
एउटा रोटी यहाँ गाडिदिने हुन्छ।
अब यसो
जौती छर्दियो काका, जौती छर्दिन। अघि नै पहिले खानु पर्यो।
बाउ झन् जाने नपर्ने। यति बोडीमा भर्ना गर्दै भन्थ्यो कि नानी, त्यहाँ दिन्न भनेको। अनि त्यहाँ दिएको थियो र पछि।
कानो गुमा गुवा लामो मुमे।
नानी। आउनु त दिन्थ्यो त नि, अब बोडीमा परेको फेरि राम्रोसँग दिन्थेन होला नि फेरि।
तैँले धेरै चक्लेट खाएछ हिजो।
हालेर रहेछ कि।
होइन बाबु?
पहिला पुजारीको।
त्यही परेको उता जति त्यसै छ नि।
पुजारीको।
किताबै हेर्दैन। छैन त नि।
छैन, म कुखुरा खै त?
प्याकमा छ।
ए गाइज, हामी चाहिँ पूजा गरेर फर्किँदैछौँ है गाइज। ऐ तेरिका। यो च्याङ्रे ब्याङ्रे ल्याङ्रे कराउँदैछ यहाँ अगाडि अगाडि। एकजना चाहिँ ल्याङ्रे भन्ने मान्छे छ, कराइरहेछ है। है, अब चाहिँ हामी कुखुरालाई बाट्लै भुत्लै गरेर चाहिँ च्याट्ट पकाएर झोलसँग चुलुम्म खाने हो।
जोनभन्दा कम होइन।
हँ?
जोनभन्दा कम होइन।
त्यो जोनको स्टाइल चोरे हो।
त्यो कस्तो गरेर भ्लग बनाएर रहेछ नि भ्लग।
त्यसलाई बनाउनु लाग्यो। लै, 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 हामी बाटो निस्किन लागिसक्यो। अब चाहिँ यहाँ रोडमा निस्किन लागिसक्यो। रोड चाहिँ कच्चा छ है। ए, कच्चा रोडमा छ है। कच्चा रोडमा निस्किसक्यो हामी चाहिँ गाइज।
चाहिँ गाइज यतापट्टि बाटो आइसक्यो। बाटोबाट चाहिँ यसरी जाँदैछौँ गाइज। तल मस्यामबारी छ है गाइज, मस्यामबारी बारी जाँदैछ। कुना कुना गु पनि छ क्या हो है तेरिका गाइज।
पहिला वर्षा आउँदाखेरि मैले हराएको थिएँ, एकै क्या भन्न अब।
त्यस्तो चाहिँ होइन है यार। हामी चाहिँ आइपुगेँ, आइपुग्न लाग्यो, आइपुग्न लाग्यो।
त्यो कुना कुना त पहिला सबै हग्नु बारी त।
यहाँ चाहिँ के पूजा गर्छ अरे? यो ढुङ्गामा पूजा गर्छ नि
त्यो हुनुको मजा चाहिँ छुट्टै हुन्छ नि त।
आले मामाहरूले पूजा गर्छ होइन?
अहिले चाहिँ
ल है गाइज, ल है गाइज, अब चाहिँ अब मेन रोड चाहिँ पिच गरेको रोड चाहिँ आइपुग्नु लागिसक्यो। चाहिँ हामी चाहिँ यहाँ भागेर आएको है, त्यो प्रसाद पनि नखाइकन, प्रसाद दिन्छ दिन्छ भन्थ्यो पुजारीले, चाहिँ हामी नखाइकन भागेर आएको।
टाउको पनि भन्नु न।
टाउको पनि नलिकन आएको छ है। ल घर आइपुग्नु लाग्यो, घर गाउँको घर। ल है, ल है, ल आइपुग्यो। त्यहाँबाट गाइज रोड आइपुग्यो। रोडबाट चाहिँ हामी यता यता जाँदैछौँ, हामी यता यता घुम्दैछौँ, यताबाट यताबाट जाँदैछौँ गाइज। घर आइपुग्यो, घरमा आइपुग्यो, रोडमा आइसक्यो। ल है गाइज,
पानी त हो,
कता गाइज? अब यसलाई कुखुरा भुत्ल्याएर चाहिँ हामी जाँदैछौँ है गाइज। ल है गाइज, है पानी। ल अब चाहिँ कुखुरा भुत्ल्याउँदैछौँ, कुखुरा भुत्ल्याउँदैछौँ अब है। पानी पुरा हुरहुर उम्लिरहेछ, पानी चाहिँ उम्लिरहेछ है, पानी उम्लेछ। खोइ कुखुरा, अब चाहिँ कुखुरा उ गरेर मात्रै उचालौँ न, उचालौँ गाई चाहिँ। अब चाहिँ कुखुराको मासु चाहिँ च्याट्ट काट्ने बेला भयो। अब आन्द्रा भुँडी निकालेर चाहिँ काटिन्छ पूजा गरेको मासु है। अब सबै आन्द्रा भुँडी निकाल्दैछ। च्याट्ट काट्ने जिम्मा चाहिँ मेरोमा छ, म च्याट्ट काट्छु। खै अचानक छैन जेठ्यामा। च्याट्ट काट्छु म, काटेर चाहिँ मासु बनाउँछु। लगत
एउटा उ साप्या भन्नु नि, लुगा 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 साप्या भन्नु नि।
खै जेठ्यामा त्यो
एउटा लुङ्गी लुङ्गी अन्त एउटा लुङ्गी ल्याइदेऊ त। के पछ्यौरा
छैन,
सबै निस्कियो अब त्यो मेरो है।
भित्र लिनु बाबा हुन्थ्यो नि।
कुन राखेको काट्नलाई मासु यो?
कति कति राख्ने हो? खै के भन्दैन केही पनि।
त्यसैले पनि भनेको कि अघि मम्मी मैले भने जस्तो त्यसको एउटा साँप्रा अनि फेरि छातीको आधी राख्नु नि त।
एउटा एउटा साँप्रा, ए अँ, त्यसै गरी मासु हुन्छ नि त
सबैलाई पुग्छ, मिल्छ नि त।
हो त्यो त्यो नि हो बिचमा काट्नेवाला।
है।
मैले भएन भनेर मैले हात भएन राम्ररी।
हो त्यो आधी गर्नु, उता आधी राख्नु अनि यता फेरि आधी राख्नु।
ए यस्तो यस्तो राख्नु नि त है, यो चाक भए जति
अनि हो त्यो छातीको नै आधी राख्नु अनि आधी यता राख्नु, आधी उता पकाउनुमा हाल्नु कि होइन र? त्यो चाहिँ मेरो हो, ल्याउनु मेरो चाहिँ
दिन्न।
चाटिन्छ भनेर।
ल
यो चाहिँ हो कि यो चाहिँ नि, यो चाहिँ मेरो नि, अनि एउटा साँप्रा नि मेरो, यो चाहिँ नि
यसलाई यहाँ झोलामा हाल्नु, झोलामा हाल्नु मिल्छ क्या।
काट्ने चाहिँ के हो? यो चाहिँ काट्ने हो?
भयो होला है।
यो यहाँ आधा बनाउने नि।
एकपट्टि राखे झोलामा हाल्नु मिल्छ अँ।
अलिक निकाल्नु ल।
ल
त्यति भए पुग्छ होला।
कता कतिवटा बाल्यो?
त्यो भित्र।
पाँचवटा भित्र।
एउटा।
तपाईँको चिनेर राख्नु न कान्छा, एउटा पोथी सिँगै राख्नु क्या तपाईँको।
है। के हाम्रो राख्नु गयो मनि बाजेको छिटो।
भात पकाएर भने पाल्यो भने छ त।
लोकलको निस्किन्न नि।
ल है गाइज, अब चाहिँ मासु पकाउने सुरु भयो। ल है, अब मासु पकाउँदैछ यहाँ। कुखुराको भालेको मुन्टो चाहिँ यहाँ सरसफाइ कार्यक्रम हुँदैछ। कान्छी भाउजूले गर्दैछ, जेठी भाउजूले मासु चाहिँ आइया पकाउँदैछ।
होइन, त्यो बजाइ नै आयो भन्नु न, त्यो मोबाइल नबजाए त।
ए त्यही भइहाल्छ नि अलिअलि त होइन। कुखुराको टाउको चाहिँ बुत्ल्याउँदैछ। अनि यहाँ चाहिँ पुरा आन्द्राको अपरेसन हुँदैछ, आन्द्रा चाहिँ बनाउँदैछ यहाँ।
म त फेरि त्योलाई पनि
एउटा राइस किलर चाहिँ भोक लाएर ढलिसक्यो। यो चाहिँ प्रसाद है। ओहो, कुमिन्डो पनि रहेछ यहाँ, कुमिन्डो। कुमिन्डो पनि रहेछ गाइस यहाँ। म चाहिँ यहाँ तल देखाउन गइरहेको छु, तल जाँदैछु। यहाँ बाख्राहरूले चाहिँ मलाई बोलाइरहेको रहेछ। तेरि मोबाइल खा। बाख्राहरू चाहिँ यहाँ चट्ट कालै कालो, एउटा सेतो रहेछ, सेतो बाख्रा पनि रहेछ, पिँडालु पनि रहेछ, पिँडालुहरू। यो चाहिँ टाँकीको रुख है, बर्राको रुख, केराहरू रहेछ, यस्तो राम्रो। बाख्राहरू पनि रहेछ राम्रा राम्रा। ए के यो चाहिँ च्वाचे देखाउँछु है गाइस म। च्वाचे चाहिँ यहाँबाट सानो च्वाचे रहेछ, सानो च्वाचे रहेछ। यसलाई चाहिँ दसैँमा चाहिँ च्याट्ट रोस्ट बनाएर च्याट्ट आगोमै आगोमा खाने है, दसैँमा खाने हो। यसलाई चाहिँ पर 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 भुटेर खाने हो।
तपाईँ 40 रुपियाँको धनी भयो।
$40 आयो रे डलर। उसको त बियो के अरे ऊहरू त थुप्रो छ त। कति आयो अरे? $40? $40 झिक्यो।
$40 कमाएर टिकटकबाट, यो भाइरलवाला टिकटक बाउजी हो यो चाहिँ। ल उहाँलाई चाहिँ भाइरल गरिदिनु ल, उहाँलाई चाहिँ अझ भाइरल गरेर चाहिँ 40 को 80 बनाइदिनु होला।
पैसा पठाउनु पर्दैन दाइले भनौँ। कम्ती हाल्न।
कुकुर चाहिँ यहाँ सुतिरहेछ होइन। अब चाहिँ फेरि म अर्को च्वाचे देखाउन जाँदैछु तपाईँहरूलाई। च्वाचे चाहिँ ए यहाँ त बुङ्गुर पो रहेछ यार, बुङ्गुर। ए अर्को सुँगुर पनि रहेछ हौ। हो हो आमामा उतापट्टि झन् झन् ठुलो रहेछ त्यहाँ। ए यो त ठुलो रहेछ त। यो चाहिँ ठुलो छ अरे बुङ्गुर। यो चाहिँ खच्चड मिक्स रहेछ है, मिक्स होला रहेछ। चाहिँ हाम्रो गाउँको घर है, गाउँको घर जेमिसोरा है। यो चाहिँ जेमिसोरा, यो चाहिँ कर्कलो सुराको रहेछ। यहाँ सानो सुन्तला पनि रोपेको छ भाइले चाहिँ, यहाँ सुन्तला रोपेको रहेछ। ओ बाबु यहाँ अलिकति पानी पनि हाल्न, त्यत्तिकै रोपेर मात्रै छोडिदियो अरे। तिनवटा रहेछ है। म बसेको है होइन भयो। आउँछु म भन्थेँ कि आउँदैन होला, आउँछ कि आउँदैन। ए के खाने, खाँदैन कि। मासु चाहिँ यो झोल मासु छ है गाइस, च्याट्ट परेको। यहाँ चोक्टा मासु धनियाँ हालेर च्यारक्क पारेर सुरुप्प पार्ने हो।
सुरु है कस्तो आयो
अहिले आउँदैन, अहिले भिडियो हाल्ने क्या सुरुप्प पार्ने हो। अनि अब त्यहाँबाट यहाँ अचार बनाउँदैछ है गाइस, अचार गाइस। त्यो डाडुमा देखाउँदा एकचोटि। यस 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 यस। कस्तो छ जेठी आमाको मोबाइल?
त्यो उ गरे होइन के?
भोकले लम्पट भएर सुतिरहेको छ है। ऊ
ल
है यहाँ चाहिँ खानेकुरा बन्दैछ, भाग लाउँदैछ है गाइस। ओइ सुतेश भात खाने?
आच्या त
ल है गाइस, अब हामी चाहिँ
त्यतिकै त हुन्छ। अन्त दिनु न अब। भाउजूले आयो उतापट्टिको भाउजूले।
त्यही भएर त बाहिर सोध्दै हिँड्ने हो।
झोल चाहिँ च्यारप्प छ है गाइस, झोल चाहिँ च्यारप्प छ।
बटाएको रहेछ।
खोइ म दाजुभाइ यो खाऊ भने ल धेरै छ र अलिअलि।
बराबर बनायो फेरि। जेठी आमाले पनि मेचमानी खुवाउने भयो, मेचमानी खुवाउने भयो जेठी आमाले बियर। अलिक साथ छारी मिल्दैन, अहिले पोल्छ कि। ल है गाइज, अब बियर पनि खाने हो, खाइदिउँ न त, अब टेस्ट गरौँ न। ओइ टक टक सुन्नुपर्छ के। यहाँ लिन यहाँ।
मिठो भयो। भातमा नि ल्याइन्छ भनेर हो।
दुईटाको तिन लिएर आएर
पानी ल्याऊ त।
अलि उता जान, अलि उता जान, अलि उता जा, तँलाई अहिले दिन्छु कि, जान यार।
कस्तो
पानी यो साइड नराम्रो
बेला भएन भात खाने।
खालि गर्छ त्यही भएर आमालाई झोलिहालेको नि आमा।
अनि के रक्सी खान्छ भनेर चौटीमा त्यति भयो।
त्यो भात पनि खान्न अहिले, त्यतिकै
गर्नु भयो।
आमाको पारा।
भात खानुपर्छ कि रक्सी खाएपछि त अलिकति पावर आउँछ।
के अरे धन्यवाद।
अनि के भन्नुपर्छ ओइलेकोमा भन्नु, के भन्नुपर्छ ओइलेकोमा भन्नु।
मेरो भिडियोमा कैद भयो नि दुईजना यार।
सन्तोकै लाग्दैन। के अब उतापट्टि उतापट्टि हामी भयो।
होइन।
लाउनु त यस्तो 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 भएको खाइदिनु।
ए अहिले दिएन, खाइदिइहाल्छु। फेरि तेरो जुठा खानु हुन्थेन।
हाले खाएको छैन पर।
हुन्छ, आउनु आउँछ।
जेठी आमा तर्सिरहेको।
पानी हाल्यो अहिले त, अहिले हालेको छैन। हाले हाले हाले। खाऊ त।
यहाँ टोलमा भक्का भक्का काटेर पकाउनु थाले यहाँ टोलमा। म गएर घुमेर जम्मै घुमेर अन्त टोल चारेर।
धन्नै लाखु सन्तला बारी।
सबैभन्दा लामो घर है ल हाम्रो गाउँको, यसलाई चाहिँ एच टोल भनिन्छ। सुँगुरको नानी रहेछ, थुप्रै रहेछ त्यहाँ। ओहो ओहो, ल है, सबैभन्दा लामो घर हाम्रो गाउँको, च्याट्ट पारेर साइलेरीमै।
निम्तो भने
गाइज, अब हामी चाहिँ यहाँबाट यहाँ टोलबाट हिँड्दैछौँ है गाइज।
सुनसान भयो त यार, कोही बोल्दैन त यार।
अनि के गरेर बसेको त? एउटा यता एउटा यता मुर्ता राम्रो बस।
कता गयो?
आफ्नो ठाउँमा बसाइदिनु।
बाह्रै काट्यो, माइजूले काटिरहेको थियो। यो चाहिँ हाम्रो जेठुहरूको बाजेहरूको गोठ है गाइस।
छ र त्यो त छैन के हो सोल्टी
बाटो छैन त्यताबाट, त्यो पहिरो गएको जम्मै बाटो छैन भने।
पर्यो।
हेलो
हेलो गाइस,
हाई।
ल ल ल
भैँसी पनि छ है यहाँ। यता यता बाटो छैन।
यता त उमेर छोटाउनु रहेछ किन?
के हो बकेनाको रुख? बकेना त हो नि।
अर्कै हो।
गोरुहरू छ है। हेलो गाइस, यहाँ चाहिँ गोरुहरू रहेछ, भैँसी पनि रहेछ, पाडो पनि रहेछ। हामी चाहिँ यहाँबाट जाँदैछु
ए कता चाहिँ निस्क्यो हामी?
गाइस। त्यो पल्लोपट्टिको डाँडा चाहिँ ब्याङ्दी हो ल, उता पल्लोपट्टि चाहिँ पल्लो ब्याङ्दी, यता वल्लो ब्याङ्दी गाइस। सबै पातीले भरिसकेको छ अहिले चाहिँ है। ल यहाँ चाहिँ पहिला हाम्रो बारी हो, अहिले चाहिँ
के हो यो बारी त खाएर त अझ नै सानो हो त।
जङ्गल भइसक्यो। होइन यत्रै हो, यत्रै हो। मस्याम फुलिरहेको छ गाइस। गाइस
उतापट्टि छ।
गाइस यो चाहिँ रोड, ल रोड हुँदैछ। यो चाहिँ पिँडालुहरू पनि हुँदैछ। यहाँ चाहिँ बाटो कोल्याप्स भएको अवस्था है, कोल्याप्स भएको अवस्था बाटो, पहिरोले चाहिँ बाटो कोल्याप्स भएको छ। के हो साथीहरू, तपाईँहरूलाई थाहा छ यो चिलाउनेको गेडो कोदो, कोदो चाहिँ यहाँ फुलिरहेछ ल। नानी पाखा भनेर सुनेन मैले अघि नै, 5वटा हो कि कति। गाइस चाहिँ पहिला पनि भ्लग बनाएको छ यहाँ, पहिलाको भिडियोमा हेर्नु होला। अहिले चाहिँ यहाँ अर्कै भ्लग चाहिँ बनाउँदैछु म। पुरै डाँडाहरू खिचेको रहेछ। यहाँ नागधारा पनि आउँदैछ ल। नागधाराको पनि मैले भिडियो बनाएर देखाइसकेको छु है गाइज। अब चाहिँ कटुस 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 देख्नु भएको छ तपाईँहरूले? त्यो कटुस चाहिँ फलिसकेको छ, अहिले चाहिँ खाने बेला हो है। यसको चाहिँ पुरै झरेर मिठो हुन्छ यसको गेडो चाहिँ। ल यो चाहिँ यहाँ ठुलो पहिरो गएको छ क्या, योले चाहिँ ठुलै पछि चाहिँ ठुलै समस्या निम्त्याउँछ जस्तो छ। माथि गाउँको चाहिँ गोठसम्म चाहिँ यो गएको छ। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ पँधेरा खोला भनिन्छ, तर अहिले चाहिँ नागधाराले चिनिँदैछ। यहाँ पाखुरीको रुख, यो घाँसहरू हो, यो घाँस हो, त्यो माथि देखिएको कटुसको रुखहरू हो, कटुसको रुख। यो रोड चाहिँ पिच गरेको थियो, तर अहिले सबै उक्किसकेको छ यो पिच चाहिँ। यो पानीको चिसोको कारणले गर्दा होला जहाँसम्म त्यस्तै लाग्छ भन्ने। हाम्रो गाइसनीहरू चाहिँ आउँदैछ माथिबाट। यो चाहिँ नागधारा, नागधारा पानी खानु होला जम्मैले, चिसो चिसो, ए तातो तातो, अहिले त तातो हुन्छ नि। यो चाहिँ जाडो महिनामा चाहिँ एकदम तातो हुन्छ भने यो गर्मी महिनामा चाहिँ चिसो मनै हर्र बनाउने हुन्छ।
गाइज, म चाहिँ पानी खान जाँदैछु ल। पानी खानु पर्यो। पानी खाएर चट्ट म चाहिँ यो नागधाराको पानी चाहिँ तातो छ कि अहिले चाहिँ। मुखमा हाल्दाखेरि आनन्द सरर हुने खाले पानी छ। यो चाहिँ नागधाराले परिचित छ। नागको स्वरूप भएको हुँदा यसलाई चाहिँ नागधारा भनिन्छ। तर हामीले चाहिँ जानेको चाहिँ यसलाई पँधेरो भन्छ। माथि पनि छ, ऊ त्यहाँ पनि थियो, अहिले चाहिँ भत्किसक्यो रोगले, यो उसले गर्दाखेरि। गाइस, अब पानीको सन्तुष्टि पनि मेटियो। अब म चाहिँ यहाँबाट लाग्दैछु ल, यहाँबाट लाग्दैछु म गाइज। गाइज, म चाहिँ यहाँबाट रनिङ गरेर जाँदैछु, पत्तीमा भेटाउन जाँदैछु, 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 जाँदैछु। म तिनीहरूलाई भेट्टाउन तिनीहरूभन्दा अगाडि जान्छु गाइज, गाइज। आइया।